अब राजा ल्याउने बाहेक कुनै विकल्पै छैन। नभए हाम्रो देश कि अफगानिस्तान हुन्छ, तिनवटा बाटातिर जाँदैछ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, स्वतन्त्र बस्दैन देश। त्यसैले देश जनतैले जोगाउनुपर्छ। अफगानिस्तानमा जाहिर साहब भागे, जब अफगानिस्तान सम्हालिएन, ती जसले राजा भगाएका थिए तिनीहरूले नै गएर त्यो जाहिर शाहलाई भने राजा आइदिनुहोस्, अब शासन गरिदिनुहोस्।
देश जोगाउनुको लागि एउटा खुकुरीले जोगाउन सक्छ भने आज हाम्रो देश यत्रो नेपाली जनता भएर पनि जोगाउनु सकेनौँ।
निकट भविष्यमा निर्वाचन हुन्छ भनिएको छ। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। बाबुराम भट्टराईले इँटा बनाए बाङ्गै निस्को, केपी शर्मा ओलीले इँटा बनाए बाङ्गै निस्को, सुशीला कार्कीजीले अहिले इँटा बनाउनु हुँदैछ, इँटा बाङ्गै निस्किँदैछ। हिजो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि जनतालाई भन्नुभयो 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने, जेनजीले उहाँलाई छानो डिस्कोटबाट भयो त 5 दिनमा भ्रष्टाचार नियन्त्रण। अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारका कथा सुनिन्छ। उहाँले संसद भवन अगाडि 24 गते नेपाली झन्डा ओढेर भन्नुभयो यिनीहरूलाई त कठघरामा उभ्याउनुपर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा।
राजाको स्वागतको लागि हामी 11 बजेदेखि नै एयरपोर्ट जाउँ, एयरपोर्टको छेउछाउमा उभिएर उहाँलाई स्वागत गरौँ। उहाँलाई जति सक्दो छिटो राजगद्दीमा हामीले राख्न पायो भने हाम्रो यो अस्तित्व बच्छ। यो अस्तित्वको लडाइँमा हामी नेपाली एक हुनैपर्छ। यो नेपाल आमा बचाउनेको हामी एक भएर जाउँ भन्दै झापामा हुनुभएको आदरणीय दिदीभाइ दाजुभाइहरू पनि उहाँहरूले पनि राजालाई राम्रोसँग स्वागत गरेर बिदाई गर्नुहोस्। यहाँ हामी राजालाई राम्रोसँग स्वागत गर्छु भन्दै फेरि पनि राजालाई स्वागतम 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 भन्न चाहन्छु।
यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, त्यो पनि केही हुँदैन। कृष्णजी आए त्यो पनि केही हुँदैन। बालेनका हजुरबाबुले केही गर्न सक्दैन। खालि गर्न सक्ने के हो भने नेपाललाई युक्रेन बनाइदिन सक्छ, नेपाललाई अफगानिस्तान बनाइदिन सक्छ। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ। हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के भयो? हाम्रा देशमा अपराध नगरिकन जनताले पत्याउँदैन। त्यसैले म भन्छु, अपराध रोपेर धतुरो रोपेर गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। फागुन 1 गते लाखौँको सङ्ख्यामा, दसौँ लाख भन्दैछु म, काठमाडौँमा 65 लाख छन् जनता, 65 लाखमा आधी आउनुहोस् त, त्यसका लागि 32.5 लाख आउँछ।
नेपाली जनता आज देशको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र विदेशीको हाइफाई अनुसार हामी जाने खोजेको हुँदा नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम। अझै पनि भन्छु म, नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम। जाडो महिना आयो, घाम ताप्नेलाई कर्मचारी बाहिर घाम तापेर बस्छन्, सर्वसाधारणले काम सिद्धिँदैन।
चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको, यो चुनावमा यदि गणतन्त्रवादीको जित भनेको पश्चिमाहरूको जित हो। कन्यादान गर्नुको जति इम्पोर्टेन्ट छ नि, तपाईँले मतदान गर्नु पनि त्यति नै इम्पोर्टेन्ट छ।
अब त देशै रहने कि नरहने, धेरै मान्छेहरूले यसरी आशंका गर्न थाले। हाम्रो जस्तै परिस्थिति भएकामा दुईटा देश तपाईँलाई उदाहरण दिन्छु। एउटा सिक्किम, हामी जस्तै राजा थिए, दिल्लीबाट प्रायोजित लेन्डुप दोर्जेबाट आन्दोलन गराइयो, जनताका अधिकारका नाममा संविधान सभा बनाइयो। जब संविधान सभाको निर्वाचन भयो, त्यही संविधान सभाले देश विलय गर्यो। अहिले सिक्किम भन्ने स्वतन्त्र राष्ट्र छैन। अर्को एउटा देश छ हामी जस्तै अफगानिस्तान, त्यहाँ राजा थिए। राजा भएका बेलामा त्यहाँका महिलाहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, देश विकसित थियो। रुस र अमेरिकाको द्वन्द्वको परिणामले राजा विदा गरियो, 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला बुर्का लाएर हिँड्नु परेको छ, स्कुल कलेज पढ्न पाउँदैनन्। राजा हटाएर दुःख पाएका दुईटा देश हुन्। अघि मैले हेरेँ, अरू संसारमा धेरै देश छ, जहाँ जहाँ राजा थिए हटाइए, त्यो देशमा अस्थिरता सिर्जना भयो, द्वन्द्व भयो, विदेशी आक्रमण भयो, देशको अस्तित्व धेरैवटा देशमा समाप्त भयो। हाम्रो पनि ठ्याक्क त्यही अवस्थामा छ। अहिले अब निकट भविष्यमा निर्वाचन हुन्छ भनिएको छ। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। हिजो पुष्पकमल दाहाल पहिलो संविधान सभामा त्याइदिए नेपाली जनताले, सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु भनेर गुड्डी हाँके। देखिहाल्नुभयो, एसियाको माथि पुग्यो कि एसियाको सबभन्दा तल पुग्यो। त्यसपछि केपी शर्माजीलाई भोट हाल्यो नेपाली जनताले, भारतसँग नाकाबन्दीमा अडान लियो भनेर। झन्डै झन्डै उनीहरूलाई पनि पुरा बहुमत दियो। काङ्ग्रेस र एमाले मिलेर 2/3 थियो। जेनजी आन्दोलन भएर सिंहदरबारदेखि सर्वोच्च अदालत, संसददेखि लिएर 182 जैन नागरिकको घर जलो। अब यो निर्वाचनमा हुँदाखेरि इट्टाको बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। पुष्पकमल दाहालले इट्टा बनाए बाङ्गै निस्को, बाबुराम भट्टराईले इट्टा बनाए बाङ्गै निस्को, केपी शर्मा ओलीले इट्टा बनाए बाङ्गै निस्को, सुशीला कार्कीजीले अहिले इट्टा बनाउनु हुँदैछ, इट्टा बाङ्गै निस्किँदैछ। हिजो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि जनतालाई भन्नुभयो 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने, जेनजीले उहाँलाई छानो डिस्कोटबाट भयो त 5 दिनमा भ्रष्टाचार नियन्त्रण। अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारका कथा सुनिन्छ। उहाँले संसद भवन अगाडि 24 गते नेपाली झन्डा ओढेर भन्नुभयो, यिनीहरूलाई त कठघरामा उभ्याउनुपर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा। उहाँले म्याद थप्दा थप्दै गौरीबहादुर आयोगको म्याद चुनाव पछाडि धकेलिदिनु भयो। अब भन्नुहोस्, समस्या संविधानमा छ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुँदैन। संसारमा विकसित भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10 वर्ष 10-15 वर्ष शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ। सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, भारतै हेर्नुहोस्, मोदीलाई 15 वर्ष शासन गर्ने अधिकार जनताले दिए। अमेरिकामा राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। हाम्रा देशमा 6 महिनाभन्दा बढी सरकार कोही चल्दैन। 62-63 सालदेखि 17वटा सरकार फेला परिसके। यसको कारण के हो? यो संविधान हो। यो संविधानमा बहुमतको सरकारको कुनै सिस्टमै छैन। अहिले चुनावमा लाने मान्छेले भन्दैछन् हामीहरूलाई दिनुहोस् भोट, हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन हुँदैन, जनतालाई भ्रम होला। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन हुँदैन। प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। बरु नेपाली चन्द्रमामा पुग्न सक्लान्, नेपालीले यो संविधान संशोधन गर्दैनन्। जब संविधान संशोधन पनि हुँदैन, अस्ति जेनजी आन्दोलनमा संविधान जनताले फ्याँकिसकेका थिए, तर सुशीला कार्की र रामचन्द्र पौडेलले यो देशलाई धोका दिएर त्यो काम नलाग्ने संविधान जीवित बनाउनु भयो। अर्को भन्नुहोस्, यो संविधानमा 886 संसद किन चाहियो? कसैले चर्चा गर्छ? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? त्यसैले म भन्छु, यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, त्यो पनि केही हुँदैन। कृष्णजी आए त्यो पनि केही हुँदैन। बालेनका हजुरबाबुले केही गर्न सक्दैन। खालि गर्न सक्ने के हो भने नेपाललाई युक्रेन बनाइदिन सक्छ, नेपाललाई अफगानिस्तान बनाइदिन सक्छ। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ। हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के भयो? त्यसैले म भन्छु, साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न।
बिग्रेको गाडीमा ड्राइभर फेरेर, यो निर्वाचन भनेको ड्राइभर बनाउने निर्वाचन हो। बिग्रेको गाडीमा ड्राइभर फेरेर केही हुनेवाला छैन। त्यसैले म भन्छु यो देश समाप्त पार्ने संविधान हो। यो विदेशीले लादिएको संविधान हो। यो विदेशीले बनाएको संविधान हो। किन बनाए भन्दा नेपाललाई युक्रेन बनाउन बनाएको संविधान। नेपाली जनता फेरि हामी पनि गजबका नेपाली जनता छौँ। गाई कुन जातको पालो भने बढी दुध दिन्छ नेपालीलाई थाहा छ। मकै कुन जातको रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कि हाइजाकरलाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, कि सतीका ठाउँमा टाउका काट्नेलाई भोट हाल्छ। अब अहिले बजारमा सहकारी ठग र सिंहदरबार डढाउनेलाई मान्छे कुदेर हिँडेको छ। कोदो रोपेर धान फल्दैन, ढुक्काउनुहोस्। संसारमा कहीँ कोदो रोपेर धान फलेको छ भने मलाई भन्नुहोला। त्यसैले यो संविधानले उत्पादन गर्ने नै अपराधी हो। हेर्नुहोस् त, बङ्गलादेशमा जेन्जीलाई मार्नेलाई फाँसी भयो, नेपालमा जेन्जीलाई मार्नेलाई के भयो भन्नुहोस् त? केही पनि भएन। सिंहद्वारा डढाउन पाइन्छ, सर्वोच्च आठ डढाउन पाइन्छ, जनताका कागजपत्र होइनन्, संसद डढाउन पाइन्छ, तर हाम्रा देशमा अपराध नगरिकन जनताले पत्याउँदैन। त्यसैले म भन्छु, अपराध रोपेर, धतुरो रोपेर गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको 47 सालको संविधान हो। 47 सालमा संविधान आयो। 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो। उद्योग खोलेका थिए, यी नेपालीले रोजगार पाउँथ्यो। तर अहिले एउटा उद्योग स्थापना छैन, नेपालीले एउटा रोजगार पाउँदैनन्। युनिभर्सिटी विद्यार्थीका नेपालका पार्टीका विद्यार्थी उनीहरूले चाबी लाउँछन्। जुन देशमा विद्याको मन्दिरमा चाबी लाइन्छ, त्यो चाबी लाउनेलाई सरकारले केही गर्दैन, त्यो राजनीति भएको छ। त्यसैले म भन्छु, अब जनताले यो संविधान, यो नेता, यी पार्टीको विकल्पको रूपमा राजा ल्याउनु पर्यो। तपाईँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए राजाको प्रश्न आउने थिएन। अब त देशै रहने र नरहने प्रश्न आएको कारणले अब राजाको पक्षमा फागुन 1 गते, जसरी पोहोर साल फागुन 25 गते पोखराबाट आउँदा लाखौँको सङ्ख्यामा मान्छे आए, त्यसको 2 डबल 3 डबल मान्छे आउनुहोस्, देशभरिबाट आउनुहोस्। अझ समय छ, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हो यो। फागुन 1 गते यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टीको वैकल्पिक रूपमा राजाका पक्षमा दसौँ लाख आउनुहोस् त, त्यही दिन भोलिपल्ट केही हुन्छ यहाँ। त्यसैले म अनुरोध गर्छु, यो संविधानले भ्रम सिर्जना नगरौँ। थुप्रो भ्रम सिर्जना गरेर मन्त्री खाए, सबैले संसद खाए, ठुल्ठुला पद खाए। यो संविधान अन्तर्गत अरू दुरवस्था हुन्छ। त्यसैले मेरो निवेदन गराई, फागुन 1 गते लाखौँको सङ्ख्यामा, दसौँ लाख भन्दैछु म, काठमाडौँमा 65 लाख छन् जनता, 65 लाखमा आधी आउनुहोस् त, त्यसका लागि 32.5 लाख आउँछ। त्यसैले अब राजा ल्याउने बाहेक कुनै विकल्पै छैन। नभए हाम्रो देश कि अफगानिस्तान हुन्छ, तिनवटा बाटातिर जाँदैछ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, स्वतन्त्र बस्दैन देश। त्यसैले देश जनतैले जोगाउनुपर्छ। अफगानिस्तानमा जाहिर साहब भागे, जब अफगानिस्तान सम्हालिएन, ती जसले राजा भगाएका थिए तिनीहरूले नै गएर त्यो जाहिर शाहलाई भने, राजा आइदिनुहोस्, अब शासन गरिदिनुहोस्। राजा मानेनन्, म देश छोडेर हिँडिसकेँ, अब जनता भाँडिसके, म यो सम्हाल्दिनँ, मानेनन्। अहिले पनि मान्छे मर्या मरैछ। नेपालमा त राजा नेपालमै छन्, मलाई जिम्मा दिनुहोस्, म सम्हाल्छु, यो जम्मै परिस्थिति म कन्ट्रोलमा गर्छु भनेर राजा भन्दा भन्दै यस्ता मान्छे कहाँ भेट्नुहुन्छ भन्नुहोस् त? हामी अपराधी खोजेर हिँडेका छौँ, हाइजाकर खोजेर हिँडेका छौँ, टाउको काट्ने खोजेर हिँडेका छौँ, 17,000 मार्ने खोजेर हिँडेका छौँ, सिंहदरबार डढाउने खोजेर हिँडेका छौँ। अपराधले यो देश विकास हुँदैन भन्दै फागुन 1 गते देशभरिबाट यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको।
त्यसैले भन्दै अनुरोध गर्दै फेरि एकचोटि भन्छु, फागुन 1 गते 12 बजे लाखौँको सङ्ख्यामा देशबाट आउनुहोस्। एकचोटि एक दिन 1-2 हजार खर्च गर्नुहोस् बसमा, देश जोगाउनुपर्छ जनतै भन्दै म बिदा हुन्छु। धन्यवाद।
झापाबाट सवारी काठमाडौँ हुनीमा आउनुभएका अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय दाजु वीर गोर्खालीका जुन मेरो आदरणीय साथी या दाजु मनोज सापकोटाज्यू, हाम्रो यहाँ उपस्थित प्रहरी मित्रहरू र आउनुभएका दाजुहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलप्पा नमस्कार। हामीले प्रेस मिट कन्टिन्यू गरिरहेका छौँ, किन नेपाली जनतालाई जनचेतना र देशको अवस्थाको विषयमा बुझाउनुको लागि हामीले मिडिया मार्फत सबै नेपालीलाई, नेपाली जनतालाई बुझाउनु प्रयास गरिरहेका छौँ। हाम्रो देश अवस्था गम्भीर र नेपाल नरहने अवस्था देखेको हुँदा हामी घर दैलो गर्दा सबै नेपालीहरूलाई सम्झाउनु बुझाउनु धेरै समय लाग्ने हुँदा सबै नेपालीलाई भन्न चाहन्छु, यो देश पृथ्वीनारायण शाहले जसरी एकीकरण गर्नुभएको थियो त्यही अवस्थामा पुर्याउनुको लागि हामी चाहँदा नचाहँदा पनि यो आवाज उठाइरहेका छौँ। हामीले यदि देशका नेतृत्व सही भइदिएको भए हामी यसरी आफ्नो व्यवसाय छोडेर सडकमा आउनु हामीलाई रहरले होइन, हामीलाई देशको माया र देश जोगाउनुको लागि हामीले गर्नुपर्ने आफूले जानेका कुराहरू, आफूले सकेका कुराहरू, आफूले देखेका कुराहरू सबै नेपाली जनताको आँखा खुलाउनु र कान सुनाउनुको लागि हामी आएका छौँ। अहिले पनि चुनावी माहौल तातिरहेको छ। हामी भन्छौँ यो चुनाव गर्ने पैसाले 75 जिल्लामा साँच्चै स्वास्थ्य, शिक्षा, रोजगारको लागि लगानी गर्ने हो भने यो देश नेपाल नेपाल हुनसक्छ। हामीसँग भएका स्रोत साधनलाई सदुपयोग नगरी आज त्यही स्रोत साधनको लागि विदेशीले हस्तक्षेप गर्न खोज्दा त्यसैमा दाजुभाइहरूले जानेर नजानेर यो देशलाई भन्दा पनि विदेशीको आँखा खोल्ने काम गर्नुभएको छ। यसलाई यो अहिले निर्वाचनमा जानुभएका साथीहरूलाई सङ्घीयता होइन, हामीलाई सङ्घीयता भन्दा पनि नेपालको माया कसरी नेपाल जोगाउने भन्ने विषयमा छलफल गर्नको लागि उम्मेदवार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले भनिरहेका छौँ नेपालमा भएका जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउनुको लागि नेपाली जनताले कसरी खेल्नुपर्ने भूमिकाहरू नेपाली जनताले जानेर पनि अहिले भएका दलहरूले जल, जलविद्युत, जङ्गल, जडीबुटी भन्दा पनि व्यक्तिगत स्वार्थ र परिवारवाद भएको हुँदा यो परिवारवादबाट अन्त्य गरी नेपाललाई पृथ्वीनारायण शाहले गरेका चिजहरूलाई जोगाउनु हाम्रो दायित्व मात्र होइन, हामीले यो भएका शरीरमा भएका रगतहरू थोपा थोपा छोडेर भए पनि नेपाल जोगाउनु पर्छ। एउटा हिजो देश जोगाउनुको लागि एउटा खुकुरीले जोगाउन सक्छ भने आज हाम्रो देश यत्रो नेपाली जनता भएर पनि जोगाउनु सकेनौँ, यो दुर्भाग्य। हामी नेपाली जनता आज देशको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र विदेशीको हाइफाई अनुसार हामी जाने खोजेको हुँदा यो देश जोगाउने हाम्रो नेपाली जनताले उठाएका कुराहरू अहिले सङ्घीयता खारिज गर्नको लागि सबै विगतमा भएका भदौ 23 र 24 गते जसरी 76 जनाले सागत प्राप्त गर्नुभयो, यो देश जोगाउनुको लागि गरेका हुन्, कसैलाई प्रधानमन्त्री मन्त्री बनाउनुको लागि होइन। यदि अहिले आएका पैसा यो साँच्चै चुनाव भइयो भने नेपाली जनताको टाउकोमा 1,50,000 रुपियाँ ऋण लाग्नेछ। अरू देशमा जन्मिनु बित्तिकै रोजगार पाउँछ भने आज हामीले नेपालमा साँच्चै आफ्नो लगानीमा काम गर्न खोज्दा पनि पाइ पाइमा कर उठाएर हामीलाई रोजगारबाट वञ्चित बनाएर विदेशमा भाग्नुपर्ने अथवा विदेशीको दासी बनाइसकेको हुँदा यो देश जोगाउने हामी नेपालीको दायित्व हो। यो दायित्वमा सबै नेपाली जनताहरू एकजुट हुनु, राष्ट्रवादीहरू एकजुट हुनु। अहिलेको बहस छ एकातिर गणतन्त्रवादी, एकातिर राष्ट्रवादी। गणतन्त्रवादी भने कहाँको, राष्ट्रवादी भने नेपालको हो भने गणतन्त्रवादी भने कहाँको? हामीले गणतन्त्र चाहेको होइन, गणतन्त्र गनाइसकेका छन्। त्यही भएर हामीले खोजिरहेका छौँ राज संस्था सहितको हिन्दू राष्ट्र र हामीले सनातन धर्म खोजिरहेका छौँ। आज हाम्रो धर्म कहाँ गयो, हाम्रो कर्म कहाँ गयो, हामीले गरेका गतिविधि कहाँ गए? आज जल, जलविद्युत, जङ्गल, जडीबुटी मात्र होइन, हामीसँग भएको कला, संस्कृति, सम्पदा, पहिचान नष्ट गरेका छन्। यो जोगाउनुको लागि पहिला नेपाली एकजुट हौँ, नेपाल जोगाउँ, होइन भने नेपालै नरहे नेपाली कहाँ रहन्छ? हामीलाई थाहा छ अहिले नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम। अझै पनि भन्छु म, नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम। जाडो महिना आयो, घाम ताप्नेलाई कर्मचारी बाहिर घाम तापेर बस्छन्, सर्वसाधारणले काम सिद्धिँदैन। गर्मी महिना आयो, गर्मी भयो भनेर बाहिर बसेर शीतल ताप्छन्। यो जबसम्म नेपालमा कर्मचारी तन्त्र अन्त्य गर्न सकिँदैन, नेपाल बनाउनुलाई धेरै गाह्रो छ। त्यही भएर हामीले मागेका छौँ जल, जलविद्युत, जङ्गल, जडीबुटी यही आउँदो फागुन 1 गते ठिक 11 बजे ग्वारको चोकमा हामी शान्तिपूर्ण र्यालीबाट श्री 5 सरकार महाराज राजलाई जुन श्रीपेच लगाउनुको लागि सबै नेपाली जनताहरूले रगतबाट होइन, शान्तिपूर्ण अहिले भएका सरकारलाई जनचेतनामूलक ए सरकार सुशीला आमा तपाईँ हिजो कानुनविद थियो भने आज नेपाल सरकारको एउटा प्रधानमन्त्री भएर तपाईँले के गर्नुभयो? साँच्चकै हेर्ने हो भने शहीद परिवारहरूलाई आजसम्म सम्मान गर्न सकेका छैनन्। आजसम्म यो देशमा हेर्ने हो भने पहिलाका नेताहरू गनायो भनेका थिए, अहिलेका नेता त ढुसी परेको जस्तो देखिन्छ। त्यही भएर हामी भन्न चाहन्छु यो देश जोगाउनुको लागि जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाऊँ। यसबाट विदेशी हाम्रो नेपालमा यति भित्रिन्छ, विदेशमा भएका नेपालीहरू नेपालमा फर्काउनुको लागि कुनै पनि हामीलाई आवश्यकता छैन। देखिए थिए हामीले, हामी बच्चा बेलामा यो देशमा विदेशीहरू आउँदा हाम्रो नेपाललाई कस्तो सम्मान गरिन्थ्यो। आज हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरू 80 लाख रुपियाँ तिरेर अमेरिकामा जागिर खानु जाँदा बाकसमा फर्किरहेका छन्। आज यसो हेर्छु साँच्चकै काम गरेर उद्योग खोल्ने साथीहरू बैङ्कले कालो सूचीमा राखेर उठ्नु र बाँच्नु र मर्नु अवस्थामा पारेका छन्। हामी भन्न चाहन्छौँ प्रहरी मित्रहरू, तपाईँहरू 18 घन्टा ड्युटी गर्नुहुन्छ, 28,000 रुपियाँ तलब छ भने अहिले निर्वाचनबाट आउने साथीहरू एउटा कलम चलाएको भरमा हाम्रै करबाट 78,000 रुपियाँ तलब खान्छ। उहाँहरूको काम के हो? त्यस कारणले सङ्घीयता खारिज गरौँ। यो सङ्घीयता खारिज गर्नुको लागि, राज संस्था फर्काउनुको लागि, राष्ट्रवादीहरू एकजुट हुनुको लागि जय नेवा महाअभियान हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ बालकृष्ण न्यौपाने, स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठहरूले यो देशको लागि न्यायालयभित्र जस्तोसुकै मुद्दामा पनि आफू सामुना गरिरहेका छन्। त्यही पनि न्यायालयभित्र साँच्चकै नेपालको कानुन हो भने त्यो राखेको मुद्दामा कहिल्यै बस नहुने, सर्वसाधारणले 10,000 रुपियाँ पैसा लिएर नतिरेको खण्डमा 24 दिन जेल हालेर तत्काल 10,000को 5,000 तलौटी राखेर छुटाउने काम गरिरहेछ। यो कानुन पनि देखिरहेका छौँ हामीले। एक कानुन साँच्चकै बलात्कार गर्ने, हिंसा गर्ने, यो देश बेच्नेहरूलाई नलाग्ने, यो देशमा केही गर्छु भन्ने नेपालीहरूलाई हिरासतमा राख्छौ भने यसको परिणाम यस सरकार तपाईँहरूले जति गर्नुभयो अझै पनि सचेत रहनुहोस्। तपाईँहरूले गरेका कामलाई धन्यवाद दिँदै, गरेका गलतलाई सुझाव दिँदै तपाईँहरू पनि राष्ट्रवादी भएर देश जोगाउनु, राज संस्था फर्काउनुको लागि हामी अनुरोध गर्न चाहन्छु। फेरि एकपटक लास्टमा हामी भन्न चाहन्छौँ, सबै राष्ट्रवादीहरू, ललितपुर जिल्लामा भएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू फागुन 1 गते 11 बजे ग्वारको चोकमा जम्मा भइदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेपालीको नेपाल हामी चाहन्छौँ, स्वतन्त्र भएर बाँच्न चाहन्छौँ। हामी स्वाभिमानी नेपालीलाई कसैको पनि विदेशीको हस्तक्षेप हामीलाई भित्रदेखि मन परेको छैन। हो, हामी यो स्वीकार्छौँ। हामीले नै पटक पटक जिताएर सरकारमा पठाएका हाम्रो नेताहरूले हामी माथि घात गरेका छन्, हाम्रो स्वाभिमान बेचेका छन्। कसैले 12 बुँदेको नाममा त कसैले हाम्रो एमसिसी यस्तो राष्ट्रघाती सम्झौता गरेर, कसैले हाम्रो नागरिकता बेचेर हामीलाई पटक पटक नेपालीको अस्तित्व मेटाउने कोसिस गरिरहेछन्। हामीले धेरै भुल गऱ्यौँ। अब आउने चुनाव यदि 82 सालको फागुन 23 गते चुनाव भयो भने यो अस्तित्वको लडाइँको चुनाव हो। यो चुनावमा दुईटा कित्ता छ, हामीले बिर्सिनु हुँदैन। एउटा राष्ट्रघाती कित्ता जसलाई गणतन्त्रवादी भन्छन्, धर्मनिरपेक्षवादी भन्छन्। पृथ्वी नारायण शाहको अस्तित्व मेटाउन खोज्ने ग्रुप हो त्यो भनेको, त्यो समूह हो। अर्को कित्ता छ राष्ट्रवादी कित्ता, राष्ट्रप्रेमीको कित्ता, जसले पृथ्वीनारायणको बाटोलाई अपनाएको छ, पृथ्वी पथलाई, जसले सनातनी बौद्ध किराँती धर्मलाई लिएर अगाडि बढिरहेछ। यो रोज्ने तपाईँ हाम्रो यो अस्तित्वको लडाइँमा तपाईँ आफ्नो अस्तित्व रोज्ने कि अस्तित्व गुमाउने हो, यहाँ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसैले चुनावमा आफ्नो विवेक नगुमाउनु होला। हामीले अन्तर्राष्ट्रिय मिडियाले कसैलाई हाइलाइट गरिदियो वा भन्दै त्यो भिडको त्यो मासमा जाने होइन। कसले मेरो देश बचाउन खोजिरहेछ, को नेतामा राष्ट्रप्रेमीको भावना छ, को भ्रष्टाचारको विरुद्धमा आइरहेछ, कसले भ्रष्टाचार गर्दिन भनिरहेछ, त्यो हामीले विचार गर्नुपर्छ। किनभने आज मेरो देश सिद्धिएको भ्रष्टाचारको कारणले पनि हो। आज मेरो देशको युवाहरू जुन दिन हामीले यो देशमा राज संस्थालाई पाखा लगायौँ, राजालाई गद्दीबाट हटायौँ, हेर्नुहोस् हाम्रो युवा, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी, हाम्रो दिदीबहिनीहरू बाध्य भए विदेश जानको लागि। हामीले प्रश्न गरौँ न, हामीसँग भोट माग्न आउने गणतन्त्रवादीहरूलाई, तपाईँहरूलाई म चुनाव चिन्हबाट परिचय दिन्छु। उनीहरूको कोही रुख चिन्ह लिएर आउन सक्छन्, कोही सूर्यको छाप लिएर आउन सक्छन्, कोही तारा अहिले र कोही घन्टी, चर्चको घन्टी लिएर आउन सक्छन्। उनीहरूलाई प्रश्न गरिदिनुहोस् खालि, अरू केही गर्नु पर्दैन। पशुपतिको देशमा तिमीहरू हिन्दू राष्ट्र किन स्वीकार्दैनौ भन्नु प्रश्न गर्नुहोस्। तिमीहरूको विधानमा सनातनी हिन्दू राष्ट्रको छ भनेर सोध्नुहोस्। किनभने 2021मा हाम्रो सेन्सस भएको थियो, जनगणना। त्यो जनगणनाले के देखाएको छ भने 92, 92 भन्दा बढी प्रतिशत, 92% भन्दा बढी ओमकार परिवार देखायो, सनातनी परिवार, जसमा किराँती, बौद्ध, हिन्दू, सिख मान्ने। यो हिन्दू राष्ट्र हुन यसलाई किन रोकेको त? हामीले विश्व इतिहास हेर्छौँ भने कुनै क्रिस्चियनहरू 40% भएको राष्ट्रमा क्रिस्चियन दिएको छ, काहीँ 45% मुसलमान हुँदा मुस्लिम राष्ट्र भएको छ। तर हाम्रो देशमा हामी 92% सनातनी परिवार, ओमकार परिवार हुँदाहुँदै पनि हामीमाथि अन्याय गर्यो। यसलाई भन्छ राजनीति बेइमानी भयो। यो राजनीति बेइमानी गर्नेहरूलाई प्रश्न सोध्नुहोस्, तपाईँको विधान के हो? तपाईँको विधानमा राज संस्था छ कि छैन? किनभने पृथ्वीनारायण शाह भनेको हाम्रो माटो हो। तपाईँ सूर्यलाई सोध्नुहोस्, कार्ल मार्क्स मेरो देशको जन्म भएको हो? को हो कार्ल मार्क्स? हामी चिन्दैनौँ, हामी पृथ्वीनारायणलाई मात्रै चिन्छौँ। तपाईँको विधानमा पृथ्वीनारायण शाहलाई सम्मान गरेको छ, पृथ्वी पथ रोजा छ कि छैन, यो सोध्नुहोस्। तपाईँ अर्को चुनाव चिन्ह घन्टीलाई सोध्नुहोस्, सिंहदरबार जलाउने को रहेछ प्रश्न गर्नुहोस्। सिंहदरबार जलाउनेले देश बनाउँछ भन्ने प्रश्न गर्नुहोस्। सिंहदरबारमा आगो बलिरहँदाखेरि मेयर तपाईँको गाउँमा आइरहेछन् बालेन शाह, तत्कालीन काठमाडौँको मेयर, किन आगो ननिभाएको, किन दमकल नपठाएको प्रश्न सोध्नुहोस्। उनलाई प्रश्न सोध्नुहोस्। गत 81 सालको चैत 15 गतेको घटना हुँदाखेरि त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन थियो, तर किन राजालाई पत्रचार गरियो, किन 7 लाख रुपियाँ 8 लाखको बिल राजालाई तिर्नुहोस् भनेर फोहोरको बिल पठाइयो? तपाईँको भावी प्रधानमन्त्रीलाई सोध्नुहोस् न। र अर्को प्रश्न सोध्नुहोस् तपाईँको घन्टीलाई, घन्टीको बहुमत आयो भने घन्टीको राष्ट्रपति को हो तपाईँलाई थाहा छ? हिजो आतङ्ककारी भने तोकेको बाबुराम भट्टराई रे अबको राष्ट्रपति। के तपाईँ हामीले अब बाबुराम प्रचण्डलाई स्वीकार्न सक्छौँ? आज देशको यो हालत बनाउनमा उनीहरू कति जिम्मेवारी छन् त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। आज देशै रहने कि नरहने भन्ने अवस्था आइरहेछ। यो हाम्रो अस्तित्वको लडाइँमा अब हामी नेपालीहरू एक भएर हामीले छाप लगाउँदाखेरि राजा स्वीकार्ने जुन पार्टी छ, धर्म स्वीकार्ने जुन पार्टी छ, तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो माटो हो। हिजो जनकपुरमा जनक राजाको पुत्री भएर हलो जोतेर सीता माताको जन्म भएको हो। हेर्नुहोस्, हलोसँग हाम्रो माटोको सम्बन्ध छ, कृषिसँग सम्बन्ध हो। समय परिवर्तन अनुसार आधुनिकतामा गयो, हलो कम प्रयोग हुन्छ होला, तर हिजोको इतिहास हामीले बिर्सिनु हुँदैन। हलो नै थियो, गाई गोरुबाटै राँगाबाटै हामीले खेत जोतेर हामी हुर्केको, हामी कृषि प्रधान देशको कृषकको सन्तान हामी आज कहाँ पुगिरहेछौँ। भगवान् बुद्धको अस्तित्व यहाँ मेटिन थाल्यो। विदेशीहरूले मेरो देशमा बुद्ध जन्मेका हुन् भन्न थालिसक्यो। हेर्नुहोस्, आज हामीमा एकता नभएकोले गर्दा हाम्रो एकताको प्रतीक पृथ्वीनारायण शाह वंशलाई आज हामीले चिन्न नसक्दाखेरि हामीले उहाँहरूको अस्तित्व मेटे होइन, देशको अस्तित्व मेटाउँदैछौँ। याद राख्नुहोस्, भर्खरै पनि एउटा समाचार आएको थियो, महेन्द्र राजाको शालिग राख्दाखेरि पश्चिम नेपालमा बुटवल कि भैरवमा प्रशासनले रोकेको भनेर ल हेर्नुहोस्, इतिहास मेटाउन खोज्दैछन्। इतिहास कहिल्यै मेटाउन चाहेर मेटिँदैन, तर हामीले मेट्न दिनु हुँदैन। त्यसैले म सम्पूर्ण झापाली नागरिक, झापाली होस् या चितवनवासी होस्, म त मोरङको छोराछोरी हुँ, मोरङमा जन्मेको, विराटमा मेरो जन्मस्थल हो। म सम्पूर्ण देशव्यापी सम्पूर्ण नेपालीहरू, नेपाल आमाको सन्तानहरूलाई आह्वान गर्न चाहन्छु, यो अस्तित्वको लडाइँमा हामीले अस्तित्व जोगाउनु छ। सर्वप्रथम त चुनावै बहिष्कार गरौँ भन्छु। चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको, यो चुनावमा यदि गणतन्त्रवादीको जित भनेको पश्चिमाहरूको जित हो, यदि राष्ट्रप्रेमीहरूको जित भनेको नेपालीको जित हो। तपाईँ नेपाल आमाको जित रोज्नुहुन्छ कि विदेशीको जित रोज्नुहुन्छ, यो तपाईँमा मैले छोडिदिएको छु। किन चुनाव गोप्य मत हुन्छ। म तपाईँहरूलाई भन्छु, एमाले, काङ्ग्रेस, माओवादीले पैसा 10,000 20,000 दिएर तपाईँलाई भोट, तपाईँको अमूल्य मत छ। कन्यादान गर्नुको जति इम्पोर्टेन्ट छ नि, तपाईँले मतदान गर्नु पनि त्यति नै इम्पोर्टेन्ट छ। यो भाग्यरेखा हो देश र तपाईँ हाम्रो। यो भाग्यरेखामा कसैले तपाईँको भाग्य किन्न खोज्छ भने पैसा खानुहोस्, तर गोप्य मत हुन्छ। राजनीतिक बेइमानी उनीहरूले गरेको छ भने हामीले पनि बेइमानी गर्ने। सधैँ हामीलाई ढाँटे हाम्रो नेताहरूले नि, अब नेताले ढाँट्ने होइन कि अब जनताले चाहिँ नेतालाई ढाँट्ने, पैसा दिनेको पैसा खाइदिनुहोस्, बुझ्नुभयो? राष्ट्र स्वतन्त्र पार्टी आएर तपाईँलाई पैसा बाँड्छ, किन अमेरिकाले उसलाई जिताउन खोजिरहेछ? अमेरिकाले 2 वर्ष अगाडि चुनाव किन गराउन खोजिरहेछ? यहाँ प्रश्न खोज्नुहोस्। जेनजी आन्दोलन किन गराइयो? किन नाटक गरेर त्यत्रो बच्चाहरू मारियो? किन जलाइयो हाम्रो देश? कसले? विदेशी शक्तिले। सधैँ विदेशीको हाबी हुने, सधैँ गुलाबी हुने। त्यस कारणले पैसा खोला बगाएको छ अमेरिकाले पैसाको भन्नमा समाचारमा तपाईँ हाम्रो मिडियामा सुन्न आएको छ। पैसा खाइदिनुहोस्, विदेशी डलर पाप लाग्दैन, तर भोट चाहिँ आफ्नो अस्तित्व मेट्ने, हाम्रो धर्म संस्कृति मेट्नेलाई कदापि नदिनु। समानुपातिकमा होस् या ओपन सिटमा छ, कृपया अब हामी नेपाली नझुक्यौँ। यी बेइमानीको राजनीति गर्नेहरूले हामीलाई पटक पटक झुकाए, अब हामीले बेइमानी गरौँ, हामीले अब ढाँटौँ, अब जनता बाटो हौँ। यिनीहरूलाई हस्, जो पनि भोट माग्न आउनुहुन्छ निराश नभए हस् हजुरलाई दिने, घन्टी आयो हस् हजुरलाई दिने, एमाले आओस् हस् हजुरलाई दिने, रुख आओस् काङ्ग्रेस हस् हजुरलाई दिने, तर भोट दिँदाखेरि हामीले हाम्रो माटो पृथ्वी पथलाई दिउँ। बुझ्नुभयो? राजा सहितको प्रजातन्त्र रोज्ने हलो चुनाव चिन्हमा हामीले भोट दिउँ भन्छु। यो भन्दै गर्दा फेरि तपाईँलाई मलाई राजेन्द्र लिङ्गदेनको गुलामी नसम्झिनुहोस्। म कसैको होइन, म स्वतन्त्र नागरिक हुँ। सपोर्ट गरेँ किनभने मलाई यो देश बचाउनु छ, त्यही भएर मैले राजेन्द्र लिङ्गदेनलाई अहिले सपोर्ट गर्छु। किनभने अहिले सबै गणतन्त्रवादीहरू एक भएका छन्, राजेन्द्र लिङ्गदेनको राप्रपा मात्रै छुट्टै किताबमा आएकोले गर्दाखेरि देश बचाउँछ भनेर मैले स्वीकार गरेको। राजेन्द्र राप्रपाबाट देशमाथि घात हुँदैन भनेर यदि राजसंस्थाको मुद्दा लिएर संसदमा गएर पनि उसले बहुमत पाएर पनि राजाको कित्ता गर्दा पनि अर्को 5 वर्ष पछाडि त हामी फेरि हलोलाई फ्याँक्नु छँदैछ नि। हामीमाथि जसले गद्दार गर्छ उसलाई पनि अब हामीले गद्दार गर्ने हो। अब हामी जनताले पटक पटक झुक्काए हामीलाई, पैसा खानुहोस् नखानु भन्दिनँ, तर गोप्य मतदान हुन्छ। तपाईँले देख्नुभयो नि बक्सभित्र एउटा ढोका यस्तो हुन्छ, कोठा यस्तो हुन्छ होइन बनाएको, त्यहाँ गोप्य मतदान हुन्छ। तपाईँलाई कसैले चुनाव दिएर मतदान गर्नुहोस्, तपाईँलाई कसैले मार्दैन। मार्यो भने कानुन कसैले हातमा लिन्छ भने कानुनले पनि सजाय दिन्छ नि त उनीहरूलाई। नडराउनुहोस्, कसैको डर धम्कीमा मलाई भोट हालिन्छ भने तँलाई म यसो गर्छु उसो गर्छु कसैले भन्छ, नडराउनुहोस्। होइन हजुर हजुरलाई नै भोट दिएको, हजुर हजुरलाई नै भोट दिएको भन्नु। उनीहरूले हामीलाई यसै गरी बेइमानी गरेकोले गर्दा। र अन्तमा आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेको 2082 साल अहिले चलिरहेछ, यही फागुन 1 गते आउने शुक्रबार, आज मङ्गलबार भयो, हाम्रो प्यारो राजा ज्ञानेन्द्र सरकार झापाबाट चन्द्रगढी एयरपोर्टबाट काठमाडौँ आउँदै होइसिन्छ। त्यसकारण उहाँको स्वागतको लागि, उहाँको सम्मानको लागि हामी सम्पूर्ण काठमाडौँमा हुनुभएको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनीलाई आह्वान गर्छौँ, राजाको स्वागतको लागि हामी 11 बजेदेखि नै एयरपोर्ट जाउँ, एयरपोर्टको छेउछाउमा उभिएर उहाँलाई स्वागत गरौँ। उहाँलाई जति सक्दो छिटो राजगद्दीमा हामीले राख्न पायो भने हाम्रो यो अस्तित्व बच्छ। यो अस्तित्वको लडाइँमा हामी नेपाली एक हुनैपर्छ। यो नेपाल आमा बचाउनेको हामी एक भएर जाउँ भन्दै झापामा हुनुभएको आदरणीय दिदीभाइ दाजुभाइहरू पनि उहाँहरूले पनि राजालाई राम्रोसँग स्वागत गरेर बिदाई गर्नुहोस्। यहाँ हामी राजालाई राम्रोसँग स्वागत गर्छु भन्दै फेरि पनि राजालाई स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।